धन्यवाद। कलाकार मिठो स्वरका धनी आजका यस कार्यक्रमका सञ्चालिका अम्बुले चेली एलिना राईज्यूलाई, आजका यस कार्यक्रमका सभाध्यक्ष हाम्रो गौरवशाली संस्था अम्बुले राई समाज नेपाल बमरासको मातृ संस्थाका रूपमा स्थापित बम्बुले युवा क्लबका अध्यक्षज्यू, हाम्रो गौरवशाली संस्था बमरासका केन्द्रीय उपाध्यक्षज्यू, सचिवज्यूहरू, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, त्योभन्दा पनि बमरासका संस्थापक सदस्यज्यूहरू, त्यसै गरी युवा क्लब पदाधिकारीज्यूहरू, कलाकार समाजका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, वरासिसका प्रतिनिधि साथीहरू, संजोगले मानेभन्ज्याङ गाउँपालिकाका पूर्व अध्यक्ष युवा नेत्री सविता राईज्यू, अन्य यहाँ उपस्थित धेरै भद्र भलात्मी व्यक्तित्वहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। यहाँहरू सबैमा उङ गजुरधन राई बमरासना अध्यक्षतर्फ लौ सबैभन्दा दाम्बी सबैलाई हार्दिक शुभकामना देश चाहे पा। 2 मिनट ल नेपाली लोक पऱ्यो भन्ने हामीले चाहना बा, त्यस कारणले माफ बसै। अब हामीले धेरै चाहिँ नवजवान हाम्रा अमूल्य कुल र मूलमा जन्मिएर यो राष्ट्रका एउटा कर्णधार हाम्रो दर सन्तानहरूको जमघट आज मैले देखेको छु। म हिजो आफै पनि हामी मेरो उपाध्यक्षज्यूसँग कुरा गर्दै थियौँ। यो समयमा आइपुग्दाखेरि तपाईँहरूकै जस्तो पैसो हलहले एउटा उमेर त्यो पार गरेर आज हामी यो जमघटमा अलिकति सिनियर नागरिकको रूपमा आज हामी स्थापित भएछौँ भन्ने कुरा आज यो अम्बुले युवा क्लबले आयोजना गरेको पिकनिक कार्यक्रममा समावेश सहभागी भइरहँदा त्यो महसुस भएको छ। फेरि हामीलाई अर्को के चाहिँ ठुलो आशा र विश्वास पलाएको छ भनेदेखि अहिले समय एउटा रफ्तारमा अगाडि बढेको छ। संसार आज एउटा ग्लोबल भिलेज अथवा एउटा सानो गाउँमा परिणत भएको छ। हाम्रो लाला बाला दर सन्तानहरू हामीले देखिरहेका छौँ। उहाँहरू आज चर्चामा छ। यो मुलुकमा जेनजी पुस्ताको रूपमा स्थापित हुनुहुन्छ, कति अल्फा पुस्ताको रूपमा उपस्थित भइसक्नु भएको छ। यो हिसाबले होल अथवा समग्र संसार एउटा ग्लोबल भिलेजको रूपमा रूपान्तरित छ। प्रविधिले फड्को मारेको छ। डिजिटल प्लेटफर्म हाम्रो अगाडि छ। हामीले जति माया गरे पनि हामीले जन्माएका हामीले शाखा सन्तानले आज पुरानो पुस्ताहरूतिर फर्केर हेर्दाखेरि एकदम क्रिटिकल अर्थात् आलोचनात्मक चेपबाट उहाँहरूको एउटा यो संज्ञानता भइरहेको स्थितिमा आज बमरास युवा क्लबले कम्तीमा यो सबै पुस्ताका मानिसहरूलाई एक ठाउँमा जमघट गराएर कम्तीमा हामी अम्बुले को हौँ अनि हामीले गर्नुपर्ने के हो, हाम्रो संस्था छ कि छैन, संस्थाले के गर्दै आएको छ र को मान्छेलाई हामीले छैनमा के गर्नुपर्ने, भाषा संस्कृति अनि हाम्रो परम्परा र रीतिथितिलाई कसरी चाहिँ सम्हाल्नु पर्ने, कम्तीमा यो जमघटले यो क्रस म्याचिङ भन्छ सबै पुस्ताको हाम्रो जमघटले यो सन्दर्भमा ठुलो काम गरेको भन्ने मलाई लाग्छ।
यस मानेमा बम्बुले राई समाज नेपाल बमरास केन्द्रीय कार्य समितिको तर्फबाट सर्वप्रथम म बम्बुले युवा क्लबलाई यो आयोजनाका लागि म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र आजको यो जुन पारिलो घामको बीचमा हाम्रो पिकनिक कार्यक्रम अगाडि बढिरहेको छ, साङ्गीतिक माहौल अगाडि बढिरहेको छ, प्रकृतिसँग हामी साक्षात भएर आफ्नो मोज मस्ती र रमाइलोहरू गर्ने तर्खरमा छौँ। यो खुसियाली क्षणमा म फेरि पनि बमरास युवा क्लबलाई हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नातागोता, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई बम्बुले राई समाज नेपाल बमरास केन्द्रीय कार्य समितिको तर्फबाट म हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र बमरास अहिले एउटा नव जागरणको कार्यक्रम लिएर सबै बम्बुलेहरूलाई जुरुक्कै उठाउने कार्यक्रम लिएर हामी तपाईँहरूको सामु आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसको सुरुवातको रूपमा यही मङ्सिर 20 गते अथवा अबको एउटा शनिबारको अर्को शनिबार हामीले 26औं कविता गोष्ठी जो मातृभाषा संरक्षण, साहित्यको प्रवर्धन र अमूल्य एउटा चिनारीलाई विश्व मानचित्रमा स्थापित गर्ने हाम्रो भगीरथ प्रयासका बावजुद आज जो 26औं एउटा लक्का जवानीमा हामी पुग्दैछौँ। गत साल हामीले खोटाङ जिल्लाको दामलीमा हामीले सुसम्पन्न गरेका थियौँ भने यो वर्ष हामीले हाम्रै थाथलो ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 को माथिल्लो रिचुवा हाम्रो आफ्नै थाथलोमा यो 26औं बम्बुले कविता प्रतियोगिता संगोष्ठी र वमरासको 28औं स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। म यहाँ उपस्थित सम्पूर्ण नवजवान जेनजी पुस्ता लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो भाषा भनेको तपाईँको एउटा उखान भन्ने हाम्रो चलन छ। बमरास भनेको हामी सबैको एउटा जरा हो र हाम्रो भाषा, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज त्यही गाउँठाउँमा पाइन्छ, त्यही बस्तीहरूमा पाइन्छ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो आफ्नो सिर्जना कविता सानो दुई टुक्रा भए पनि कविता लेखेर त्यो 26औं कविता गोष्ठीमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले आफ्नो टोलमा, आफ्नो घरमा आफ्नो भाइ अथवा दाजु अथवा आफ्नो छर छिमेकलाई रिचुवामा कार्यक्रम हुँदैछ, यो हामीले सुनेका छौँ, तपाईँहरू पुग्नुहोस् भनेर आफ्नो अभिभावकहरूलाई भन्न पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि हामीले चाँडोभन्दा चाँडो हाम्रो बमरासको राष्ट्रिय महाधिवेशन गर्ने प्रक्रियामा हामी अगाडि बढ्नेछौँ र यसै गरी तपाईँहरूले हाम्रो राष्ट्रिय महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्न पनि चनाखो भएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आजको यो निकै रमाइलो पिकनिक स्थल छनौट गर्नुभएको छ। यो सूचना मात्रै जारी गर्नुपर्ने र यहाँ औपचारिकता कार्यक्रमलाई दिनुपर्ने भएको कारणले मैले दुई तीन शब्द यहाँलाई जानकारीमूलक हामीले आयोजक संस्थाप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै म वमरास केन्द्रीय कार्य समितिको तर्फबाट, सिङ्गो वमरासको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण नरनाता आम अमूल्य जनहरूप्रति हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरो यो छोटो मन्तव्य यहीँ समापन गर्ने, यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय वमरास, जिउबा, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।